कारणहरू खुलाउँदै सर्वोच्चले दियो गगन थापा नेतृत्वको कांग्रेसलाई आधिकारिकता। हर्मुज खोल्ने इरानको घोषणापछि तेलको मूल्यमा पहिरो, झण्डै 15%ले तेलको मूल्य घट्यो। संसदमा राजसपाले मिलाएको शक्ति सन्तुलन कस्तो, यसको पुरा जानकारी। देउवा पक्षले झट्का लाग्ने गरी आएको सर्वोच्चको फैसला यस्तो। विमलेन्द्र निधिले भने विशेष महाधिवेशन मैले मानेको छैन र मान्दा पनि मान्दिन। सर्वोच्च अदालतको फैसला अस्वीकार गर्ने भन्ने हुँदैन। गगनजीले एकताको सूत्र खोज्नुपर्छ, कांग्रेस नेताको भनाई। देउवा पक्षलाई लाग्यो ठुलो झट्का। अनवरत गरेको सङ्घर्षको प्रतिफल प्राप्त भयो। अब 15औं महाधिवेशनमा केन्द्रित हुनुपर्छ कांग्रेस। गगन थापा पक्ष, गगन थापा नेतृत्वको कांग्रेसलाई सर्वोच्चले दियो आधिकारिकता। पश्चिम र स्थानीय वायुको प्रभाव कायमै। आज यी 6 प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना। शनिबार शनिदेवको पूजा गर्नुपर्ने जिकिर। आज विश्व सम्पदा दिवस मनाइँदै सिरुबारीमा बेन्जिङ विधिबाट पहिरो रोकथाम। परिवर्तनको पक्षमा अगाडि बढ्यो न्यायालय। बुढो कांग्रेसलाई बाई बाई, के गर्लान् त अब शेरबहादुर देउवा पक्षका नेताहरू। काठमाडौँ प्रहरीको 6 महिना सुरक्षा अडिट, 94 प्रहरी सुरक्षाको पुनर्निर्माण सम्पन्न। प्रविधि मैत्री बन्दै अनुसन्धान। कन्काईबाट 563 ग्राम खैरो हेरोइनसहित 2 जना पक्राउ। भिआइपी पक्राउमा सरकारको कमजोरी अदालतले उठाइरहेको छ प्रश्न। हाई प्रोफाइल पक्रिने सरकारी कदमप्रति अदालतको आवाज। दक्षिण फिलिपिन्समा उग्रवादीमाथि कारवाही। धनगढीमा छिमेकीको घरमा पतिरामको मृत्यु, कुकुरले कुकुर टोकेको न्युमा हत्या गरेको खुलासा। दक्षिण फिलिपिन्समा उग्रवादीमाथि कडा कारवाही, 10 जना मारिए। एमाले भित्र बादल बहस, पार्टी विभाजन पछिकै ठूलो शक्ति सङ्घर्ष। एमालेको स्थापना दिवस रचनात्मक तरिकाले मनाउने, एमालेको स्थापना दिवस रचनात्मक तरिकाले मनाउने जिकुर। बादलको निष्कर्ष, रासपा दुश्मन पार्टी हार्दा ओलीलाई कैद। गगन विश्वको पार्टी विद्रोहको वैधानिकता, असन्तुष्टलाई सम्हाल्ने के छ त अस्त्र। गगन थापा नेतृत्वको कांग्रेसलाई सर्वोच्चले दियो आधिकारिकता। नेपाली कांग्रेसमा खैला बैला पार्टी फुटेर तीन टुक्रा हुने सम्भावना। प्रधानमन्त्री बालेन्द्र शाहलाई अदालतले दियो अनुमति, अब वारिसनामा राख्न पाउने। 100 भन्दा बढी कानुन ल्याउँदै सरकार के के विषयमा हुँदैछ त छानबिन, कुन कुन नेता जाँदैछन् त जेल। सम्पत्ति छानबिनको पहिलो दायरामा 350 जना मन्त्री र पूर्व प्रधानमन्त्रीहरू। विद्यालय स्तरमा शैक्षिक व्यवसाय गर्नेमाथि बालेन सरकारको रातो झण्डा। विद्यालय शिक्षा क्रमशः निशुल्क बनाउने बालेन सरकारको यस्तो तयारी। सम्पत्ति छानबिनको पहिलो दायरामा परे यी नेताहरू। अब भारतबाट नेपालमा यी सामान ल्याउन नपाइने, 100 रुपियाँ बढीको सामान भन्सार अनिवार्य। दक्षिण एसियामै महँगो इन्धन नेपालमा अरूले राहत दिँदा किन यहाँ दिएन त? कर्मचारी स्थायी नियुक्ति खारेज गर्न माग गर्दै हर्क साम्पाङ लेखे सरकारलाई पत्र। एनआइसी एसिया बैंकको सम्पत्ति लिलामी बिक्री सम्बन्धी विस्तृत जानकारी प्रोटोकलमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालीखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब भने पुरा समाचार। सर्वोच्च अदालतले तीन प्रमुख कारण देखाउँदै नेपाली कांग्रेसको नेतृत्वमा गगन थापा पक्षलाई वैधता प्रदान गरेको छ। सर्वोच्चको संक्षिप्त आदेशमा पदाधिकारीमाथि गरिएको कारबाहीबारे निर्वाचन आयोगलाई गराएको जानकारी उजुरी मान्न नमिल्ने उल्लेख गरिएको छ। यस्तै थापा नेतृत्वको कांग्रेस संसदीय निर्वाचनमा सहभागी भएकाले उक्त नेतृत्वले राजनैतिक वैधता प्राप्त गरिसकेको उल्लेख छ। संक्षिप्त आदेशमा निर्वाचन आयोगले प्राप्त कागजात र ऐन अनुसार आफ्नो निर्णय लिएको उक्त निर्णयमा हस्तक्षेप गर्न नमिल्ने उल्लेख गरेको छ। निर्वाचन आयोगको निर्णय विरुद्ध देउवा पक्षले दर्ता गरेको रिट निवेदनमा सुनवाई गर्दै सर्वोच्चले गगनको नेतृत्वलाई आधिकारिकता तीन कारण दिएको हो। सर्वोच्चको संक्षिप्त आदेशमा देउवा पक्षको कारबाहीको विषयमा निर्वाचन आयोगमा जानकारी गराएको भन्ने विषयले प्रेषित पत्रलाई राजनीतिक दलको ऐन दफा 43 र 44 अन्तर्गतको उजुरी मान्न नमिल्ने भएकाले कारबाही सदर हुन नसक्ने उल्लेख आशय व्यक्त गरेको छ। केन्द्रीय पदाधिकारीको हेरफेर अदावधिक भएपछि गगन थापाको हस्ताक्षरबाट फागुन 21 को संघीय संसदको निर्वाचन सम्पन्न भएको र त्यसले राजनीतिक वैधता प्राप्त गरेको सर्वोच्चको संक्षिप्त आदेशमा उल्लेख गरिएको छ। आदेशमा भनिएको छ, संघीय संसदको निर्वाचनका लागि हुने प्रत्यक्ष निर्वाचन तर्फको उम्मेद्वार मनोनयन भई निर्वाचन समेत सम्पन्न भई राजनीतिक वैधता प्राप्त गरेपछि रिट निवेदन गर्दाको अवस्थामा सारभूत परिवर्तन आइसकेको अवस्थामा विशेष अधिवेशन बोलाउने भनी निकालिएको वक्तव्यको औचित्य समाप्त भएको देखिएको जिक्र गरिएको छ। उता सरकारले पहिलो चरणमा 2062-63 देखि 2083 सम्म सार्वजनिक पद धारण गरेको राजनीतिक व्यक्तिहरू र उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न आयोग बनाएको छ। राजनीतिक तर्फ हेर्दा यस अवधिमा बनेको 17वटा सरकारको नेतृत्व 12 जनाले गरेका छन्। यस सरकारमा प्रधानमन्त्री र मन्त्री बनेका करिब 300 जना सम्पत्ति छानबिनको दायरामा पर्नेछन्। बालेन्द्र शाह नेतृत्वको मन्त्री परिषदको बुधबार बसेको बैठकले 2062-63 देखि 2083 सम्म सार्वजनिक पद धारण गरेको राजनीतिक व्यक्तिहरू र उच्चपदस्थ कर्मचारीको सम्पत्ति जाँचबुझ गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा अधिकार सम्पन्न आयोग गठन गरेको छ। यो निर्णय अनुसार वर्तमान मन्त्री परिषदका सदस्यको पनि छानबिन पर्नेछन्। बहुदलीय व्यवस्था पुनर्स्थापनापछि राज्य सत्तामा पुगेका नेता र उच्च पदमा बसेका कर्मचारीको सम्पत्ति छानबिन गर्ने योजनामा सरकार रहेको छ। सजिलोको लागि पहिलो चरणमा 2062-63 देखि 2083 सम्मको सम्पत्ति छानबिन सीमा तोकिएको छ। आयोगको सदस्यमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश दुई पुरुषोत्तम पराजुली, चण्डीराज ढकाल, पूर्व प्रहरी नायक महानिरीक्षक गणेश केसी र चार्टर अकाउन्टेन्ट प्रकाश लम्साल सदस्य छन्। सरकारले आयोग गठन गरे पनि यसको कार्यक्षेत्र र अधिकार निर्धारण गरिसकेको छैन। आयोगले तोकिएको अवधिमा सार्वजनिक पद धारण गरेको राजनीतिक व्यक्तिहरू र उच्चपदस्थ कर्मचारीको सम्पत्ति विवरण सङ्कलन गरी प्रमाणीकरण तथा छानबिन गर्नेछ। आयोगले तत्कालीन राजा ज्ञानेन्द्रको अध्यक्षतामा गठित मन्त्री परिषददेखि वर्तमान मन्त्री परिषदका सदस्यसम्मको सम्पत्ति छानबिन गर्न पाउनेछ। पूर्व प्रधानमन्त्रीहरू गिरिजाप्रसाद कोइराला, स्वर्गीय पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, खिलराज रेग्मी, सुशील कोइराला, स्वर्गीय केपी शर्मा ओली, शेरबहादुर देउवा, सुशीला कार्की, बालेन्द्र शाह वर्तमान सरकार प्रमुख र मन्त्रीहरूको सम्पत्ति छानबिन हुनेछ। यस्तै सम्पत्ति छानबिनमा पूर्व राष्ट्रपति रामवरण यादव, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल पनि पर्ने देखिन्छ। गत चैत्र 13 गते शाहको नेतृत्वमा गठित मन्त्री परिषदको बैठकले सुशासन र पारदर्शिताका लागि सार्वजनिक पदमा बसेका सबैको सम्पत्ति छानबिन गर्न आयोग बनाउने निर्णय गरेको थियो। त्यस्तै हर्मुज जलमार्ग खुल्ला गर्ने इरानको घोषणापछि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा तीव्र गिरावट देखिएको छ। हर्मुज खुला रहने इरानको घोषणासँगै आपूर्ति अवरोधको चिन्ता घटेपछि बजारमा तेलको मूल्य ओह्रालो लागेको अवस्था देखिएको छ। विश्लेषकका अनुसार आपूर्ति सहज हुने संकेतले लगानीकर्तामा विश्वास बढाउँदा मूल्यमा दबाव परेको छ। इरानका विदेश मन्त्री अब्बास अघारचीले युद्ध विराम अवधिभर जलमार्ग पूर्ण रूपमा खुला रहने बताएका थिए। सामाजिक सञ्जाल एक्स मार्फत उनले लेबनानसँगको युद्ध विरामको सन्दर्भ जोड्दै हर्मुज हुँदै हुने व्यावसायिक जहाजहरूको आवत जावत निर्बाध रूपमा सञ्चालन हुने स्पष्ट पारेका थिए। यस घोषणापछि विश्व बजारमा कच्चा तेलको मूल्य झन्डै 15% घटेको देखिएको छ। केही दिनमा अघि मात्रै क्षेत्रीय तनावका कारणले मूल्य उकालो लागेको थियो। हर्मुज जलमार्ग विश्वकै महत्त्वपूर्ण तेल ढुवानी मार्ग भएकाले यहाँको अवस्थाले सिधै अन्तर्राष्ट्रिय बजार प्रभावित पार्ने गर्दछ। यो समाचार तयार पार्दासम्म प्रति ब्यारेल $81 कारोबार भइराखेको छ। यसअघि संयुक्त अमेरिकाको हर्मुज क्षेत्रमा नौसेना नाकाबन्दी गर्ने संकेत थियो भने इरानले पनि केही समयका लागि मार्ग अवरुद्ध गरेको थियो। त्यसले बजार आपूर्ति सङ्कटमा त्रास बढाएको थियो। हाल भने युद्धविराम लागू भएसँगै आपूर्ति पुनः सामान्य हुने अपेक्षा छ। 2 साताका लागि गरिएको इरान अमेरिकी युद्ध विराममा आगामी 22 अप्रेलमा सकिने तय भएको छ। अमेरिकाको तर्फबाट भने इरानको पछिल्लो घोषणाबारे औपचारिक प्रतिक्रिया आइसकेको छैन, यस्तो बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले 2/3 बहुमतभन्दा 2 सिट कम अर्थात् 182 सिट ल्याए पनि प्रतिपक्षलाई दिनुपर्ने अधिकार दिएको छ। हालसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभामुख प्रतिपक्षी दल श्रम संस्कृति पार्टीले दिएको छ। त्यस्तै लेखा समितिको सभापति पनि प्रमुख प्रतिपक्षी दललाई दिएर शक्ति सन्तुलन गरेको देखिन्छ। पार्टीले शक्ति सन्तुलन गर्दै विपक्षीसँग सहकार्य अगाडि बढाउँदा नागरिकमा आशा जगाउन सफल भएको र पारदर्शी राजनीतिलाई प्राथमिकता दिएको राजनीतिक विश्लेषक श्याम श्रेष्ठले बताउँछन्। श्रेष्ठका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले नै सबै काम गर्यो भनेर विश्लेषण गर्नु हतार हुन्छ, तर अहिलेसम्मको अभ्यासले पार्टीलाई शक्ति सन्तुलन गरेको बताइएको छ। श्रेष्ठ नयाँ राजनीतिक दलले राजनीतिक संस्कार देखाएको र लोकतान्त्रिक सन्तुलनलाई प्राथमिकता दिएको पनि दावी गर्छन्। प्रतिपक्ष र प्रमुख प्रतिपक्षले पाउनुपर्ने अवसर र राजनीतिक पारदर्शिता नयाँ दलले देखाएको देखिन्छ। उनी भन्छन्, जुन पार्टीले सुशासन, पारदर्शिता र प्रतिबद्धता गरेको थियो त्यो देखाउन खोजेको देखिन्छ। यद्यपि अरू कुराको विश्लेषण गर्नु हतार हुन्छ। उनी गृहमन्त्री लगायतको अरूको कार्यशैलीमाथि केही प्रश्न गर्ने ठाउँ भए पनि सरकारको समग्र काम कारबाही ठिकै भएको उनले जिक्र गरेका छन्। 2081 असार 17 गते मध्यरातमा 7 बुँदे सहमति भएर नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार बनेको थियो। दुई पार्टी सहित साना दलहरू मिलेर बनेको सरकारमा प्रधानमन्त्री केपी शर्मा ओली थिए। प्रतिपक्षी दलको रूपमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले काङ्ग्रेस एमाले सरकार बनेपछि लेखा समितिको सभापति बनेको ऋषिकेश पोखरेलले राजीनामा दिनुपर्ने माग राख्यो। नेपालको राजनीतिक अभ्यास र संसदीय अभ्यास हेर्दा लेखा समितिको सभापति प्रमुख प्रतिपक्षी दललाई दिइने गरिएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी, रासपा, नेकपा माओवादी केन्द्र, तात्कालीन नेपाली कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी लगायतका दलहरूले लेखा समितिको सभापति प्रतिपक्षलाई दिनुपर्ने माग राख्दा पनि काङ्ग्रेस एमालेको सरकार टसमस भएको थिएन। बरु एमाले अध्यक्ष केपी ओली लेखा समिति सभापति ऋषिकेश पोखरेललाई चोख्याउने काम गरेर थप सशक्त बनाएका थिए। त्यतिबेला राष्ट्रिय स्वतन्त्र पार्टीले पनि प्रतिपक्षी दललाई लेखा समितिको सभापति दिनुपर्ने, नत्र बैठकै नबस्ने भन्दै निरन्तर खबरदारी गर्यो। तर एमाले र काङ्ग्रेसको समिति सभापति पोखरेललाई हटाउन चाहेन। समिति सभापति सहकारी ठगी प्रकरणमा मुछिँदा समेत पदबाट राजीनामा नदिएर लेखा समितिले गरेका हरेक निर्णयहरू स्वार्थबाजी भएको भन्दै प्रतिपक्षले निरन्तर खबरदारी गर्न छोडेको थिएन। यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार भन्दा सो पार्टीले कुनै दबाब बिना नै समितिको सभापति प्रमुख प्रतिपक्षी दललाई दिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसबाट समितिको सभापति भरत खड्का निर्वाचित भइसकेका छन्। लेखा समिति सबैभन्दा शक्तिशाली र बलियो समिति भएकाले पार्टीले राजनीतिक पारदर्शिता र सन्तुलनको संकेत दिएको विश्लेषकको दावी रहेको छ। त्यस्तै नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिले पार्टी आधिकारिकता सम्बन्धी सर्वोच्च अदालतको फैसलाबारे आफूले कुनै प्रतिक्रिया नदिने बताएका छन्। शुक्रबार सर्वोच्च अदालतका न्यायाधीश सारङ्ग सुवेदी र निप्रदोज निरौलाको इजलासले विशेष महाधिवेशनको निर्वाचित गगन थापा नेतृत्वको वैधता दिने निर्वाचन आयोगको निर्णयलाई सदर गरेपछि सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै निधिले यस्तो बताएका छन्। उनले विशेष महाधिवेशन प्रक्रियालाई आफूले अस्वीकार गरेको नगरेको र भविष्यमा पनि त्यसलाई मान्यता नदिने स्पष्ट पारेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा पक्षको सर्वोच्च अदालतको शुक्रबारको फैसलालाई अनपेक्षित भनेको छ। पार्टीका पूर्व सभापति शेरबहादुर देउवा र पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले दायर गरेको रिट खारेज भएपछि देउवा पक्षको यस्तो प्रतिक्रिया आएको जिक्र गरिएको छ। पार्टीका पूर्व प्रवक्ता समेत रहेका नेता डाक्टर प्रकाश महतले अनपेक्षित फैसला आए पनि स्वीकारेर अगाडि बढ्ने बताएका छन्। सर्वोच्चको फैसला अनपेक्षित र एवं आशा गरेभन्दा विपरीत आयो। कानुनी रूपमा आएको फैसलालाई अस्वीकार गर्ने भन्ने हुँदैन, अर्को ठाउँ छैन महतले भने। कानुनी रूपमा जे फैसला आए पनि राजनीतिक रूपमा पार्टीभित्र अझै समस्या छ। उनले पार्टीको वर्तमान नेतृत्वले एकताको सूत्र खोज्नुपर्ने बताएका छन्। राजनीतिक प्रश्नको राजनीतिक समस्याको समाधान गरिनुपर्छ र गगनजीहरूले पहल गरेर एकतामा जोड दिने सूत्र खोज्नुपर्छ, नभए पार्टीमा थप खतरा आउन सक्छ उनले बताए। उनले हरेस नखान आफ्ना समूहका नेताहरूलाई आग्रह गरे। पार्टीले एकताको पहल नगरे भोलि के गर्ने भन्ने विषयमा बसेर छलफल गर्न सकिने उनको भनाइ रहेको छ। त्यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री गुरुराज घिमिरेले सर्वोच्च अदालतको निर्णयले कसैको हार वा जित नभएको बताए। शुक्रबार न्यायाधीश द्वय सारङ्गा सुवेदी र निप्रध्वज निरौलाको संयुक्त इजलासले गगन थापा नेतृत्वको विशेष महाधिवेशनबाट निर्वाचित काङ्ग्रेसले आधिकारिकता दिएपछि उनले यस्तो बताएका छन्। घिमिरेले थापा नेतृत्वको विशेष महाधिवेशनबाट निर्वाचित महामन्त्री हुन्। उनले सर्वोच्चको निर्णय विधि र पद्धतिका लागि अनवरत गरेको सङ्घर्षको प्रतिफल भएको बताएका छन्। सर्वोच्च अदालतले नेपाली काङ्ग्रेसको आधिकारिकता सम्बन्धी परेको रिट निवेदन उप सुनवाई पश्चात गरेको आदेश न्यायपूर्ण छ। यो नेपाली काङ्ग्रेसका सदस्यहरूले आजसम्म देशमा विधि र पद्धतिका लागि अनवरत गरेको सङ्घर्षको प्रतिफल हो। उनले भने यस निर्णयले सबैको आत्मसम्मान र योगदानको कदर गरेको छ। यो कसैको हार वा जित होइन उनले बताएका छन्। उनले अब काङ्ग्रेसलाई सबै नेता कार्यकर्ता एकताबद्ध भएर 15औं महाधिवेशनमा केन्द्रित हुनुपर्ने बताए। अब हामी नेपाली काङ्ग्रेसका सबै साथीहरू एकताबद्ध भए पार्टीको 15औं महाधिवेशनलाई उत्साह र एकताका साथ सम्पन्न गर्न केन्द्रित हुनुपर्छ उनले भने। विगतका सम्पूर्ण वाद विवाद विमतिलाई विस्मृतिमा राखेर नेपाली काङ्ग्रेसको आन्तरिक एकतालाई सुदृढ पार्दै अगाडि बढ्नुपर्ने उनले जोड दिएका छन्।
उता सरकार गठन भएको 22 दिनमै राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रधानमन्त्री बालेन्द्र शाह पार्टी र पार्टी सभापति रवि लामिछानेको सम्बन्धलाई लिएर प्रश्न उठ्न थालेका छन्। चैत्र 12 गते रविकै प्रस्तावमा बालेन संसदीय दलको नेता बनेका थिए। चैत्र 13 गते संविधानको धारा 76 को 1 बमोजिम राष्ट्रपतिले उनलाई प्रधानमन्त्री नियुक्त गरेका थिए। सरकार गठन लगातै प्रधानमन्त्री बालेन सरकार र संसद दुवैमा हस्तक्षेप गरेको राजनीतिक वृत्तमा चर्चा हुने गरेको छ। खासगरी मन्त्री, उपसभामुख, संसदीय समितिको सभापति छनौट रवि र बालेनबीच मतभेद देखिएको रूपमा अर्थ्याइएको छ। मन्त्री बनेको 12 दिनमै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहलाई फिर्ता बोलाएपछि नेतृत्व क्षमतामाथि पार्टीभित्रैबाट नेताहरूले प्रश्न उठाएका थिए। सरकार गठनको अघिल्लो दिन केन्द्रीय कार्यालय घण्टीघरमा बसेको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकमा नेताहरूले मन्त्री दलको पदाधिकारी र विषयगत समितिको सभापति छनौटको विषयमा प्रश्न उठाएका थिए। तर सभापति रविले कार्यक्षमता, अनुभव, भूगोल, समावेशी सबैलाई मिलाएर छनौट गर्ने विषयमा नेतृत्वलाई विश्वास गर्न भनेका थिए। मन्त्री शाह विरुद्ध पदीय दुरुपयोग गरी श्रीमती जुनु श्रेष्ठलाई स्वास्थ्य बीमा बोर्डको सदस्यमा सक्रिय बनाएको आरोप लाग्यो। त्यही आधारमा पार्टीको अनुशासन समितिले अनुसन्धान गरी कारवाहीका लागि सिफारिस गरेको थियो। अनुशासन समितिको पत्रको आधारमा मन्त्री शाहलाई कारवाही गर्न रविले प्रधानमन्त्री समक्ष चैत्र 26 गते सिफारिस गरेका थिए। पार्टीबाट सिफारिस भए लगत्तै प्रधानमन्त्री बालेनले मन्त्री शाहलाई पदमुक्त गरेका थिए। यसैगरी उपसभामुख छनौटको विषयमा पनि रवि र बालेनबीच कुरा नमिल्दा असन्तुष्टि बाहिर नै छताछुल्ली भयो। 27 चैत्र 27 गते बिहानसम्म उपसभामुख राप्रपालाई दिने कि नयाँ दल श्रम संस्कृति पार्टीलाई दिने भन्नेमा दुई नेताबीच कुरा मिलेको थिएन। संविधान बमोजिम सभामुख र उपसभामुख फरक दल लिङ्गलाई दिनुपर्ने भएकाले रवि राप्रपाको पक्षमा उभिएका थिए। बालेन श्रम संस्कृतिको पक्षमा उभिए। सभामुख रवि निकट डोल प्रसाद अर्याल निर्वाचित भएर राप्रपा संसदीय दलको नेता ज्ञानेन्द्र बहादुर शाहीले रविको हवाला दिएर उपसभामुख सरस्वती लामालाई उम्मेद्वार दर्ता गर्न लगाएको दावी गरेका थिए। तर राप्रपाले उपसभामुख पदमा उम्मेद्वारी दिए लगत्तै श्रम संस्कृति पार्टीको राजसभाको प्रस्तावमा रुबी कुमारी ठाकुरले उम्मेदवारी दिएकी थिएन। उपसभामुखमा राजसभालाई धोका भएको भन्दै शाहीले संसदमै रविको आलोचना गरेका थिए। त्यस्तै नेतृत्व पुस्तान्तरणको विषयलाई लिएर 8 महिनादेखि चर्किरहेको काङ्ग्रेसको आन्तरिक विवाद शुक्रबार राति सर्वोच्च अदालतले कानुनी रूपमै टुङ्गो लगाइदिएको छ। सर्वोच्च अदालतले गगन थापा नेतृत्वको विशेष महाधिवेशनबाट निर्वाचित नेतृत्वलाई वैधानिकता दिएसँगै अब काङ्ग्रेसको कलहको कानुनी निप्टारा लागेको छ। यसले पार्टीभित्र नेतृत्व परिवर्तनका लागि गगन थापा र विश्वप्रकाश शर्मा लगायतका नेताहरूले उठाएको जोखिमको पनि अब वैधानिक अनुमोदन भइसकेको छ। जेनजी आन्दोलनपछि शेरबहादुर देउवा नेतृत्वमाथि व्यापक प्रश्न उठेपछि तत्कालीन महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा लगायतका नेताहरूले पार्टीभित्र विद्रोहको सुरुवात गरेका थिए। उनीहरूले नेतृत्व परिवर्तनको माग समेत गरेका थिए। त्यसका लागि विशेष महाधिवेशन गर्नुपर्ने उनीहरूको माग थियो, तर उनीहरूको माग तत्कालीन नेतृत्वले स्वीकारेन। त्यसपछि 40% महाधिवेशन प्रतिनिधिले माग गर्न सक्ने विधानको व्यवस्था अनुसार विशेष महाधिवेशन माग गरे, तर विशेष महाधिवेशनलाई टार्ने कोसिस तत्कालीन संस्थापन पक्षले गरेपछि गगन र विश्वहरू त्यस विरुद्ध उभिएका थिए। भ्रिकुटी मण्डपमा 54% महाधिवेशनको प्रतिनिधि उपस्थित गराएर पार्टीको नेतृत्व पनि बदलेर नीति पनि परिवर्तन गर्ने फैसला गरे। उनीहरूको उक्त कदमलाई निर्वाचन आयोगले समेत वैधानिकता प्राप्त गरिसकेको थियो। तर आयोगको निर्णय विरुद्ध तत्कालीन कार्यवाहक पूर्णबहादुर खड्का लगायतका नेताहरू सर्वोच्च अदालतमा गए। यो बीचमा फागुन 21मा भएको चुनावमा चाहिँ विशेष महाधिवेशनबाट निर्वाचित नेतृत्वमै हस्ताक्षरमा टिकट लिएर देउवा समूह नेताहरू पनि चुनावी प्रतिस्पर्धामा उत्रे। यता कानुनी प्रश्न पनि उनीहरूले उठाइरहेका थिए, जुन प्रश्नको आज निरूपण भइसकेको छ र अब काङ्ग्रेस औपचारिकता गगन थापाले पाएका छन्। संस्थापित संरचना र नेतृत्वलाई चुनौती दिने गगन थापा सहितको नेताहरूको कदमलाई अदालतले वैधानिकता दिएर पार्टीभित्रको असन्तुष्ट यदि संस्थागत आधारमा उठाइन्छ भने त्यसले कानुनी संरक्षण पाउन सक्छ भन्ने पुष्टि भएको छ। त्यस्तै हाल नेपालमा पश्चिमी तथा स्थानीय वायुको आंशिक प्रभावका कारणले देशका पहाडी भूभागमा आंशिक बदली रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी तथा हिमाली क्षेत्रमा साधारणतया बदली रहनेछ भने अन्य भूभागमा आंशिक बदली रहनेछ। उक्त प्रदेशका केही स्थानहरूमा चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश हिमाली क्षेत्रमा पनि एक दुई स्थानमा मौसम सफा रहने अनुमान गरिएको छ। यसबीच मधेस, लुम्बिनी र सुदूरपश्चिमका तराई क्षेत्रमा तातो दिन रहने सम्भावना रहेको छ। राति भने अधिकांश स्थानमा आंशिक बदली रहने र केही हिमाली क्षेत्रमा हल्का वर्षात र हिमपात हुन सक्ने जानकारी आएको छ। उता भारतबाट किनमेल गरेर नेपाल ल्याइने सामानमा अब कडाई गरिने भएको छ। अब भारतबाट नेपाल विभिन्न वस्तुहरू किनेर ल्याउन नपाइने भएको छ, जसमा दैनिक उपभोग्य वस्तुहरू पनि केही रहेको जनाइएको छ। त्यस्तै सामग्री खाने तेल, डाल्डा, पेय पदार्थ, सुर्तीजन्य पदार्थ, बिडी, चुरोट, सिस्टम लगायत अन्य माछा मासु, अचार तथा लागु औषध, नक्कली मुद्रा, अश्लील सामग्री, अवैध हतियार तथा विस्फोटक पदार्थ, वन्यजन्तु तथा तिनका अङ्गहरू जस्तै हात्तीको दाँत, बाघको छाला, विषादी तथा हानिकारक रसायन आदि छन्। सरकारले यस्तो नियमहरू लागू गर्दै वस्तुहरू भारतबाट नेपाल ल्याउन नपाउने भएको छ। सशस्त्र प्रहरी बल नेपाल सुरक्षा सीमा गुल्म हेडक्वार्टर त्रिनगर कोइलाली लगायतका देशका अधिकांश सीमा क्षेत्रमा यो सूचना सार्वजनिक गरिएको सशस्त्र प्रहरी बलका एक उच्च अधिकारीले पुष्टि गरेका छन्। यससँगै नेपालबाट भारतबाट नेपाल ल्याउने वस्तुहरूको भन्सार तिर्नुपर्ने नियम लागू गरिएको थियो, जसमा 100 रुपियाँ भन्दा बढीको मूल्यको सामान ल्याउँदा अनिवार्य रूपमा भन्सार तिर्नुपर्ने व्यवस्था लागू गरिएको थियो। यो सँगै भारतबाट किनमेल गरेर नेपाल ल्याइने सामानमा अब कडाई गरिएको हो। सरकारले नयाँ नियम लागू गर्दै 100 रुपियाँ भन्दा बढी मूल्यका वस्तु ल्याउँदा अनिवार्य रूपमा भन्सार तिर्नुपर्ने व्यवस्था लागू गरिएको छ। भन्सार विभागका अनुसार अर्थ मन्त्रालयले संशोधन गरेको यात्रुको भन्सार सुविधा सम्बन्धी नियम कार्यान्वयनमा आएसँगै सीमा नाकामा कडाई थालिएको छ। यससँगै यस्ता सामान किनमेलमा व्यवहारत भन्सार नलाग्ने प्रचलन भए पनि अब त्यसलाई नियन्त्रण गर्ने नीति लिएको छ। मध्य प्रदेशका विभिन्न सीमावर्ती क्षेत्रमा सुरक्षाकर्मीले माइकिङ मार्फत सर्वसाधारणलाई सचेत गराउँदै आइरहेको छ। उता नेकपा एमाले आफ्नो घोषित आन्दोलन स्थगित गरेको छ। शुक्रबार केन्द्रीय कार्यालयमा बसेको बैठकले यसअघि घोषणा गरिएको आन्दोलनका कार्यक्रमलाई स्थगन गर्दै पार्टी स्थापना दिवसको विभिन्न रचनात्मक कार्यक्रमको आयोजना गरी मनाउने निर्णय गरेको छ। महासचिव शङ्कर पोखरेलको अध्यक्षतामा भएको बैठकले पार्टी स्थापना दिवस कार्यक्रम आयोजना गर्ने निर्णय गर्नुका साथै पार्टीको यसअघि निर्धारित केही कार्यक्रमहरूलाई संशोधन गर्ने निर्णय गरेको छ। बैठकले सबै पार्टी जिल्ला कमिटिले यही वैशाख 9 गते सबै जिल्लाको अनिवार्य रूपमा विभिन्न रचनात्मक कार्यक्रम आयोजना गर्ने निर्णय गरेको छ। पार्टीको केन्द्रीय कार्यालय सचिव डाक्टर भीष्म अधिकारीका अनुसार उपत्यकाको हकमा वैशाख 9 गते दिउँसो 2 बजे केन्द्रीय कार्यालय च्यासलमा आयोजना गरिने जनाइएको छ। बैठकले पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गिरफ्तारीको सन्दर्भमा यही वैशाख 7 र 12 गते पनि तय गर्ने गरी तय भएका कार्यक्रम स्थगित गर्ने निर्णय गरेको छ। अध्यक्ष ओली सर्वोच्च अदालतको आदेशमा गत चैत्र 26 गते हाजिरी जमानीमा रिहा भएपछि एमाले आन्दोलनका कार्यक्रमहरू स्थगन गरेको जनाइएको छ। नेपालको पछिल्लो राजनीतिक घटनाक्रमले एक महत्त्वपूर्ण मोड लिएको छ। सर्वोच्च अदालतले नेपाली काङ्ग्रेसभित्रको विवाद निर्णायक फैसला गर्दै परिवर्तनको पक्षमा आफूलाई उभ्याएको छ। परिवर्तनको पक्षमा अगाडि बढ्यो न्यायालय बुढा काङ्ग्रेसलाई बाई बाई। अदालतले गगन थापा नेतृत्वको समूहलाई आधिकारिकता दिने निर्वाचन आयोगको निर्णयलाई कानुनसम्म ठहर गरेको छ। यससँगै पार्टीभित्र लामो समयदेखि चलिरहेको शक्ति सङ्घर्षको औपचारिक अन्त्य भएको छ। देउवा समूहले विशेष महाधिवेशनलाई अस्वीकार गर्दै त्यसको वैधानिकतामाथि प्रश्न उठाएको थियो, तर अदालतले उनीहरूको दावीलाई पूर्ण रूपमा खारेज गरिदिएको छ। शुक्रबार राति 10 बजे आएको आदेश सुनाउँदै सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाले पूर्ण बहादुर खड्कालाई दायर गरेको रिट खारेज गरेको जानकारी दिएका छन्। यसले विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिलाई निरन्तर काम गर्ने कानुनी आधार प्रदान गरेको छ। यो निर्णय शेरबहादुर देउवा समूहका लागि ठूलो झट्का बनेको छ। अब या त शेरबहादुर देउवा र पूर्णबहादुर खड्का जस्ता पुराना काङ्ग्रेसीहरूले अलग्गै चुलो बाल्नुपर्ने हुन्छ, या त गगन थापाको नेतृत्व स्वीकार गर्न अगाडि बढ्नुपर्नेछ। काङ्ग्रेसमै बसेर गगन विरुद्ध गनगन गर्न पाइने छैन। घाम जत्तिकै छर्लङ्ग विषय थियो कि नेपाली काङ्ग्रेसको विधान अनुरूप नै विशेष महाधिवेशन आयोजना गरिएको हो। 2014 सालमा अभ्यास गरिसकिएको यो प्रक्रिया मार्फत नै गत माघमा नेपाली काङ्ग्रेसले नयाँ नीति सहित नयाँ नेतृत्व पाएको हो, जुन विषयलाई निर्वाचन आयोगले समेत पुष्टि गरेको छ। निर्वाचन आयोगको निर्णयलाई सहर्ष स्वीकार्नुपर्ने अवस्थामा देउवा पक्ष अदालतमा जाँदा केही अन्यल छाएको थियो। शुक्रबार अदालतको आदेशले ऐतिहासिक दोस्रो विशेष महाधिवेशन 2082लाई सदर गरिदिएको छ। अब यही नेतृत्वले सबैलाई समेटेर 15औं महाधिवेशन गर्नेछ र विलम्ब नगरी पार्टी सुधार सहित नेपाललाई समुन्नतिको बाटो अगाडि बढाउने विश्वास जनतामा दिलाउनु पर्नेछ। यसका लागि अब यति मात्र सच्याएर पुग्दैन, गति पनि सुधार्नु पर्ने त छँदैछ। हुन त यस अघि न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले अन्तरिम आदेश दिन पनि अस्वीकार गरिदिएको थियो, तर निवेदकको आधारमा लिखित जवाफ भने माग गरेको थियो। यो मुद्दाको अन्तिम सुनवाई न्यायाधीशद्वय सारङ्गा सुवेदी र नेप्रध्वज निरौलाको संयुक्त इजलासबाट भएको थियो। शुक्रबार रातिसम्म चलेको सुनवाईपछि आएको निर्णयले अदालतले संवेदनशील राजनीतिक विवादलाई ढिलो नगरी टुङ्ग्याउने नीति लिएको स्पष्ट हुन्छ। यसले न्यायालयको सक्रियता र जिम्मेवारी बोधलाई पनि उजागर गरेको छ। नभए यसअघिका कतिपय न्यायिक नेतृत्वका मुद्दा यस्ता मुद्दाहरू पालेर राख्ने र अडिरहेको बन्दी बनाउने गरेको थियो। कायम मुकाम प्रधान न्यायाधीश सपना प्रधान मल्ल न्यायिक नेतृत्वमा आएपछि फटाफट यस्ता विवादले निकास पाउन थालेका छन्। शुक्रबार रातिसम्म बसेर भए पनि सर्वोच्चले दिएको फैसला केवल कानुनी निर्णय मात्र नभई व्यापक राजनीतिक सन्देश पनि हो। यसले नेपाली काङ्ग्रेसभित्रको अन्यल त हटाएको छ नै, नेतृत्व पुस्तान्तरणको प्रक्रिया संस्थागत पनि गरिदिएको छ। लामो समयदेखि नेतृत्व रहेका पुराना राजनीतिक वर्गलाई विस्थापित गर्दै युवा नेतृत्वलाई उदयलाई मान्यता दिएको छ। ठोस रूपमा भन्दा बुढो काङ्ग्रेसले विदा गरिदिएको छ भने यही नै वर्तमान शक्ति सन्तुलनको यथार्थ पनि रहेको छ। यस निर्णयले नेपाली राजनीतिमा नयाँ ऊर्जा भन्ने अपेक्षा गरिएको छ। युवाहरूको परिवर्तनको आकांक्षा, जनभावना, राजनीतिक नवीकरणको आवश्यकता अदालतले स्वीकार गरेको देखिन्छ। विगतमा 2063 सालको जनआन्दोलन र नेपाली संविधान 2072लाई अनुमोदन गर्दै न्यायालयले परिवर्तनलाई संस्थागत गरेको थियो। अहिलेको निर्णयले पनि त्यही सिलसिलालाई परम्परागत निरन्तरता दिएको छ। अर्थात् हाम्रो अदालत रूढिवादी छैन र अग्रगामी छ भन्ने कुराको दृष्टान्त पनि यो रहेको छ। अब यो निर्णयले प्रभाव नेपाली काङ्ग्रेसमा मात्र सीमित रहेन, अन्य दलहरूमा विशेष नेकपा एमाले भित्र र आन्तरिक लोकतन्त्र नेतृत्वको परिवर्तन बहसलाई यसले प्रेरित गर्न सक्छ। यसले समग्र राजनीतिक प्रणालीलाई पुनः संरचना र ताजगीकरणको लागि डोर्याउने सम्भावना बढाएको छ। उता शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेल समक्ष प्रिन्सिपल एसोसिएसन अफ नेपाल पानले विद्यालय शिक्षा ऐन छिटो जारी गर्नुपर्ने लगायतका विद्यालय क्षेत्र सुधारसँग सम्बन्धित विषयमा ध्यान आकर्षण गराएको छ। सो एसोसिएसनका अध्यक्ष सुदाम प्रसाद गौतमको नेतृत्वमा गएको टोलीले मन्त्री पोखरेललाई 10 बुँदे सुझाव पत्र हस्तान्तरण गरेको छ। पानले पर्याप्त लगानी गरेको विद्यालय शिक्षामा रूपान्तरण ल्याउनु, सामुदायिक विद्यालयमा पुनर्जागरण अभियान सञ्चालन गर्नु, परीक्षा प्रणालीलाई डिजिटल प्रविधिमा आधारित सरलीकरण बनाउनु, समय अनुकूल र व्यावहारिक कार्यक्रम बनाउन, विद्यालयलाई डिजिटल लर्निङ हब बनाउन, शिक्षकको क्षमता विकास र उत्प्रेरणा दिन, शिक्षक दरबन्दीको असन्तुलन मिलाउन सुझाव दिएको छ। सुझाव ग्रहण गरेपछि मन्त्री पोखरेलले शिक्षा सुधारका लागि उपयोगी सुझावहरूलाई मनन गर्ने गरी काम गर्ने प्रतिबद्धता समेत व्यक्त गरेको छ। त्यस्तै सरकारले 100 भन्दा बढी नयाँ निर्माण ऐन संशोधन गर्न लागेको छ। त्यसका लागि विषय पहिचान गर्ने कार्य भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार 103वटा नयाँ ऐन विषय र संशोधन गर्नुपर्ने ऐन पहिचान भएको छ। त्यसका लागि प्राथमिकताका आधारमा अगाडि बढाउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित 22वटै मन्त्रालयले काम गरिरहेका छन्। ऐन निर्माणको ढाँचा र विद्यालय ऐन अनुसार प्रक्रिया पूरा भए नभएको विषय कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले हेरिराखेको छ। प्राथमिकताको अनुसार ऐन निर्माणको लागि अन्य मन्त्रालयलाई ताकेता गर्ने काम पनि यही मन्त्रालयले गरिरहेको छ। 100 भन्दा बढी ऐन निर्माण र संशोधन गर्ने तयार भएको विषय सूची मध्ये 40 देखि 45वटा विधेयक आउँदो संघीय संसदको अधिवेशनबाट पास गरेर गर्ने सरकारको तयारी रहेको छ। यस अन्तर्गत प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सार्वजनिक गरेको ऐन 2063 संशोधन गर्दैछ। विधेयकको मस्यौदा तयार पारेर अगाडि बढाइसकेको छ। जनताको समय लिने लगायतका कार्य सकाएर अगाडि बढेको र विधेयक अब मन्त्री परिषदमा पुग्छ। मन्त्री परिषदबाट स्वीकृत भएपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले संसदमा पेश गर्नेछ। संघीय संसदले पास गरेको राष्ट्रपति कहाँ पठाउँछ र राष्ट्रपतिले प्रमाणीकरण गरेपछि विधेयक ऐनको रूपमा कार्यान्वयनमा आउने जनाइएको छ। मन्त्रालयहरूले के कस्तो विधेयक ल्याउने भनेर प्राथमिकता तय गरेका छन्। अर्थ मन्त्रालयले राष्ट्र ब्याङ्क ऐन संशोधन विधेयक ल्याउँदैछ। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 हालसम्म 9 पटक संशोधन भएको छ। 2063 सालमा पहिलो पटक संशोधन भएको थियो। त्यसपछि 2066, 72, 73, 74, 75, 76, 80 र 2081 सालमा संशोधन भएको थियो। नयाँ सरकारले पनि यो ऐन संशोधन गर्न खोज्दैछ। राष्ट्र ब्याङ्क ऐन संशोधन विधेयक अगाडि बढाउन अर्थ मन्त्रालयले कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयबाट स्वीकृति लिइसकेको छ। तर यसपटक के कस्ता विषयमा संशोधन गर्न लागि भनेर मन्त्रालयले खुलाएको छैन। यसबाहेक अर्थ मन्त्रालयले कर्मचारी सञ्चय कोष ऐन 2019 को 10औं पक्षको संशोधन गर्दैछ। यसको मस्यौदा तयार पारेर राय सुझाव सङ्कलन गरिँदैछ। संशोधित विधेयकमा कोषको संरचना, कार्यक्षेत्र र लगानी नीति व्यापक रूपमा विस्तार गर्ने व्यवस्था गरिएको छ। परम्परागत बचत व्यवस्थालाई आधुनिक लगानी प्रणालीसँग जोड्दै कोषलाई प्रभावकारी वित्तीय संस्थाको रूपमा विकास गर्ने भनिएको छ। निवृत्ति भरण उपादान र सामाजिक सुरक्षासँग सम्बन्धित कोष सञ्चालन गर्ने अधिकार थपिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले कम्पनी ऐन संशोधन विधेयक ल्याउँदैछ। आर्थिक उदारीकरण, उद्योग व्यापार र व्यवसाय क्षेत्रमा लगानी प्रवर्धन गरी मुलुकको आर्थिक विकासमा गतिशीलता ल्याउने उद्देश्य सहित 2064 सालमा बनेको यो ऐन यसअघि 3 पटक संशोधन भएको थियो। कम्पनीको संस्थापन, सञ्चालन तथा प्रशासनलाई अझ बढी सुगम, सरल र पारदर्शी बनाउने गरी चौथो पटक संशोधन गर्न लागि मन्त्रालयले जनाएको छ। देशका केही भूभागमा वर्षा र हिमपात हुँदा केही क्षेत्रमा गर्मी उच्च सम्भावना बढेर गएको छ। मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेश लगायतका तराईका अन्य भूभागमा उच्च गर्मीको सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी र हिमाली भूभागमा साधारणतया बादल लाग्नेछ। मधेस प्रदेश लगायत बाँकी पहाडी र हिमाली भूभागमा आंशिक बादल लाग्नेछ। बाँकी तराई क्षेत्रमा मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेश लगायत बागमती र गण्डकी प्रदेशका हिमाली र पहाडी भूभागमा थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा र हिमपात सम्भावना रहेको छ। लुम्बिनी प्रदेशको पहाडी र हिमाली भूभागमा साथै कर्णाली र सुदूरपश्चिम प्रदेशको हिमाली भूभागमा एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा तथा हिमपातको सम्भावना रहेको जनाइएको छ। मधेस, लुम्बिनी, सुदूरपश्चिम प्रदेशका तराई लगायत अन्य केही भूभागमा तातो दिन हुने सम्भावना रहेको छ विभागले भनेको छ। विभागले राति देशको हिमाली भूभागमा साधारणतया बादल लाग्ने बताएको छ। कोशी प्रदेशको पहाडी र तराई लगायतका बाँकी पहाडी भूभागमा आंशिक बादल लाग्नेछ। बाँकी तराई भूभागमा मौसम मुख्यतया सफा रहने जनाइएको छ। कोशी प्रदेशको पहाडी र हिमाली भूभाग लगायत गण्डकी प्रदेशको हिमाली भूभागमा एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। अझै केही दिन मौसम अहिलेको जस्तै रहने, तत्काल अर्को प्रणाली विकास नहुने भएकाले यस्तै हुनेछ मौसमविद डेभिल ढकालले भनेका छन्। आज पनि धनगढीमा 36 देखि 38 डिग्री सेल्सियस तापक्रम रहनेछ। उनले विभागमा तातो दिन भनेर उच्चतम तापक्रम यतिसम्म पुग्छ भनेर थ्रेसोल्ड नै भने नतोकेको बताए, तर सामान्यतया 35 डिग्रीभन्दा माथि रहने उनले बताए। शुक्रबार भैरवामा 35.3, नेपालगञ्जमा 36.9, दिपायलमा 37.8, धनगढीमा 36.4 डिग्री सेल्सियस तापक्रम थियो। हाल नेपालको पश्चिम र स्थानीय वायुको आंशिक प्रभाव रहेको विभागले जनाएको छ। यस्तै प्रधानमन्त्री बालेन्द्र शाह बालेनले 12 वर्ष अघि गरेको एउटा र्याप ब्याटलमा प्रयोग भएको शब्दहरूलाई लिएर यौनिक अल्पसंख्यक तेस्रो लिङ्गी समुदायले प्रहरी साइबर ब्युरोमा उजुरी दिएका छन्। भिडियोमा प्रयोग गरिएको हिजडा र छक्का जस्ता शब्दहरूले आफ्नो समुदायको मानमर्दन गरेको, महिला विरोधी भावना फैलाएको र सामाजिक वातावरण विषाक्त बनाएको आरोप लगाउँदै वन राई, विवेक मगर लगायत व्यक्तिहरूले कारवाहीको माग गरेका छन्। उजुरीमा उक्त भिडियो युट्युबबाट हटाउनुपर्ने, बालेनको सार्वजनिक रूपमा माफी माग्नुपर्ने र सो भिडियोबाट भएको कमाई अल्पसंख्यक समुदायको हितमा खर्च गर्नुपर्ने माग राखिएको छ। प्रधानमन्त्री जस्तो उच्च ओहदामा रहेको व्यक्तिबाट यस्ता विभेदकारी सामग्री सार्वजनिक भइरहनु आपत्तिजनक रहेको उनीहरूको भनाइ रहेको छ।